नमस्ते। यदि तपाईले खाएको खानेकुरा राम्रोसँग पाचन भइरहेको छैन भने त्यसले चाहिँ के गर्छ, अपक्व अन्नरसको निर्माण गर्छ। अपक्व अन्नरस भनेको जसबाट चाहिँ तपाईको राम्रो रस किन बन्नुपर्छ, खाएको खानेकुरा राम्रोसँग डाइजेसन भएर राम्रो खालको रसहरू बन्यो भने त्यसले उत्तरोत्तर धातुको पोषण गर्ने भयो होइन त, अथवा तपाईँ स्वस्थ रहनुभयो। यदि तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन भइरहेको छैन भने त्यसले चाहिँ अपक्व अन्नरसको निर्माण हुन्छ। त्यस्तै गरेर यदि दिसापिसाब पनि सफा भइरहेको छैन भने त्यो मलहरू पनि थोरै थोरै गरेर सञ्चय हुन थाल्छ अथवा जम्मा हुन थाल्छ। यसरी यी दुईटा कार्यले गर्दा के हुन्छ भन्दाखेरि अपान वायुको विकृत हुन्छ। यसभन्दा अगाडि वायुका विभिन्न भेराइटीहरू, त्यसका प्रकारहरू र त्यसका विकृत हुँदा अथवा तिनीहरूले नराम्रो हुँदाखेरि चाहिँ तिनीहरू बिग्रिँदाखेरि कस्ता खालका लक्षणहरू हुन्छन् भन्ने विषयमा त कुरा भइसकेको छ। अब त्यो अपान वायु जुन विकृत हुन्छ यी दुईटा कारणले गर्दा विशेष गरी, र त्यसरी चाहिँ विकृत भएको अपान वायुले के हुन सक्छ, प्राकृतिक रूपमा उचित प्रकारले चाहिँ मल बाहिर जुन निस्कन नसक्ने अवस्था सिर्जना हुन्छ र मुटुमा गाँठो परे जस्तो हुने, छाती भारी हुने, त्यस्तै गरेर टाउको दुख्ने समस्या र शरीर भारी हुने समस्या, पिनास भइरहने समस्या, पिनासको समस्या बल्झिरहने, त्यस्तै गरेर चाहिँ बेचैनी हुने, श्वास बढ्ने समस्या र विभिन्न प्रकारले पछि यो समस्या बढ्दै जाँदाखेरि तपाईँलाई चाहिँ पेट दुख्ने, पेट फुल्ने हैन, विभिन्न प्रकारले कोखा दुख्ने समस्याहरू सिर्जना हुन पुग्छ। त्यसैले यस्ता खालका समस्याहरू छन्, दिसापिसाब सफा भएर हुँदैन र तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन हुने समस्या छैन र अन्य चाहिँ जाँचहरू गर्दा सबै कुराहरू नर्मल आउँछ, अनडाइजेस्टेड फुड पार्टिकल्स भनेर तपाईँले दिशा जाँच गर्दा देख्नुहुन्छ भने यस्ता खालका यी समस्याहरूलाई चाहिँ तपाईँले हेलचेक्राइ नगरिकन समयमा चिकित्सा गर्नुभयो भने यी समस्याहरू बढ्न पाउँदैनन्। त्यसैले यस्तो खालको समस्याहरू छ भने तपाईँले समयमै चिकित्सा गरेर यसलाई हटाउने क्रिया गर्नुपर्छ। धन्यवाद।